नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेब तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np, psbnepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार ख्यालमान राई सुच्चा। साहित्यकार राईको प्रकाशित कृतिमा बन्दकी कलम कविता संग्रह विक्रम सम्वत 2056 सालमा प्रकाशित भएको थियो। साहित्यकार राईसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा कविता के हो, कविताले कसरी समाज बोल्न सक्छ लगायतका विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार राईलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
अब कार्यक्रमको सुरुवाती चरणमा कुराकानी गरौँ, तपाईको साहित्य लेखनको यात्रा कसरी प्रारम्भ भयो, साहित्य लेखनमा कसरी प्रवेश गर्नुभयो, यही प्रसङ्गबाट अगाडि बढौँ न, विगतलाई एकपटक सम्झौँ न।
म सानै उमेरमा यो साहित्य सम्बन्धी भन्दा पनि त्यतिखेर चाहिँ हाम्रो गाउँभन्दा पारिपट्टिको एउटा दाल्नी बजे हुनुहुन्थ्यो। उहाँले 90 सालमा भुइँचालोमा गएको कृति निकाल्नु भएको छ। अनि त्यस बेलामा उहाँले सिलो गाउनुहुन्थ्यो। त्यो पछि रूपान्तरित हुँदै आएर हामी कविता भन्छौँ होइन। त्यतिखेर खुब उहाँले गाउँभरि भन्नुहुन्थ्यो। त्यसै गरी मेलापातमा मेरा आमा पारिपट्टिको नरबहादुर सिन्चाली मगरले रामायण महाभारतको कथाहरू साह्रै भन्नुहुन्थ्यो है। अनि मेरो भित्रै अन्तरात्मादेखि छुन्थ्यो। अनि त्यसै गरी 5-6 क्लास पढ्दाखेरि हामीभन्दा माथिल्लो घरमा दाईहरू हुनुहुन्थ्यो, उहाँहरू कलेज पढ्नुहुन्थ्यो होइन। उहाँहरूको साहित्य किताबहरू मलाई खुब मन पर्थे। ती पढ्दाखेरि 6-7 क्लासमा त मैले जस्तो बालकृष्ण समको मुटुको व्याथा, लीलाबहादुर छेत्रीको बसाइ उपन्यास लगायतका चाहिँ के अरे होइन, उहाँहरूको चाहिँ के अरे त्यो उपन्यास कथा पढ्दाखेरि म धेरै रोएको छु, धेरैचोटि रोएको छु र त्यसरी म प्रभावित हुँदै गएँ है।
हजुर, यसमा पनि तपाईँले जुन घटना भन्नुभयो, कतिपय अग्रज लेखकका कविता कथाहरू पढ्दै जाँदाखेरि तपाईँ यतातर्फ आकर्षित भए भन्नुभयो, त्यसमा पनि तपाईँलाई लेख्ने जुन सुरुवाती चरणमा लेखन यात्राको प्रारम्भ जसरी भएको छ तपाईँको, त्यसबारे पनि केही सम्झना योग्य घटना, त्यस्ता परिघटनाहरू छन् भने त्यसबारे पनि केही बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मैले लेख्नु चाहिँ विद्यार्थी कालमा लेखियो है। त्यो शब्द मलाई अलिक त भुलेँ मैले होइन, त्योसँग मसँग छ। तर पछि काठमाडौँ म 2046 सालमा आएँ। आएपछि यहाँ आरआर क्याम्पसमा तपाईँको साहित्य सन्ध्या प्रोग्राम हुँदो रहेछ। अनि एकजना मेरो दाई हुनुहुन्छ गणेश राई, सिंहदरबार गृहमा हुनुहुन्थ्यो। उहाँले यस्तो हुन्छ जा भनेर भन्नुभयो। आएर सुनियो, कविता सुनियो ओरियो गइयो। त्यसपछि म गाउँतिर फर्केँ। अनि पछि चाहिँ त्यो उहाँहरूसँग सम्बन्धै भएन। धेरै पछिदेखि फेरि म जोडिएर आउन थालेँ र मैले त्यतिखेर फुटकर कविताहरू लेख्थेँ, नाटकहरू पनि लेख्थेँ है। त्यस्तो लेखाइको क्रममा मैले 2056 सालमा बन्दै कलम कविता सङ्ग्रह निकालेँ र त्यसपछि म आफ्नै पेसा व्यवसायतिर लागेपछि मैले बिचमा यो सङ्घ संस्थाहरूतिर लागेँ र मैले त्यसमा चाहिँ के अरे होइन, सङ्घ संस्थामा लाग्दाखेरि अध्ययन अनुसन्धानको क्रममा 5-6 वटा किताबहरू प्रकाशन गरेँ। जस्तो पामाहाम गढी र घोडेटार गढीको बारेमा अध्ययन अनुसन्धान गरेँ। पहाडी जाति ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने उहाँहरूको बारेमा पनि गरेँ। दुङमेन ताङलोवा राईहरूको बारेमा पनि, उहाँहरू खोटाङको दक्षिणमा बसोबास गर्नुहुन्छ, उहाँहरूको बारेमा गरेँ। अनि पुमा गाराजारेहरूको बारेमा पनि गरेँ। हाङखोप्से राईहरूको पनि बारेमा गरेँ, भोजपुरमा हुनुहुन्छ। मेखु राईहरूको बारेमा अध्ययन अनुसन्धान गरेँ। त्यसै गरी मैले होइन बहुद्देश्य अनुसन्धान विकास र अनुभवमा कार्यरत तँदाखेरि हामीले मौरी पालन पनि गरियो, बाख्रा पनि गरियो होइन, विभिन्न मठ मन्दिर बनाउने काम गरियो। र मैले अहिले केही 4-5 वर्षदेखि मैले यो सबै काम सामाजिक कामहरू छोडेर म आफ्नै व्यवसायमा छु। र श्री सुच्चा राई कल्याणकारी समाजको स्थापना पनि गरियो। अहिले हाम्रो केन्द्रीय कार्यालय नेतृत्वमा रहेको छ र यसमा पनि म सल्लाहकारको रूपमा रहेको छु।
हजुर, तपाईँको लेखन यात्रा, अध्ययन अनुसन्धान अथवा खोजमूलक लेखनको कार्यहरू चाहिँ निरन्तर अगाडि बढिराख्यो।
हजुर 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 हजुर
यो सँगसँगै तपाईँले कविता लेखनलाई पनि अगाडि बढाउँदै जानुभयो।
हजुर हजुर हजुर
हजुर, अब यो कविताकै कुरा गरौँ। कविता लेख्न जुन तपाईँलाई प्रेरणा मिल्यो नि, त्यो कविताले समाज बोलिरहँदाखेरि समाजलाई त्यो कविताले कस्तो प्रभाव पार्दो रहेछ, कस्तो अनुभव गर्नुभएको छ तपाईँले?
हजुर। यो कविता गद्य र पद्य हुन्छ। कविताले समाजको जुन एउटा गति दिनुपर्ने, जुन समाजको अवस्था छ त्यसको चिरफार गर्ने काम कविहरूले पनि एक हदसम्म गर्छन्। र कविहरूले जहिले पनि स्वयं कल्पनामा रहेर है कविताहरू लेख्छन् र हरेक ठुल्ठुलो क्रान्तिहरूको बारेमा पनि कविहरूले उजागर किसिमले कविता लेख्छन् जस्तो लाग्छ मलाई।
हजुर, यो तपाईँले कविता लेखिरहँदाखेरि कस्तो वातावरण चाहिँदो रहेछ? कुनै पनि सिर्जना, कविता मात्रै होइन, तपाईँ त गीत पनि लेख्नुहुन्छ होइन, यो गीत सिर्जना गर्दा होस् या कविता सिर्जना गर्दा होस्, त्यो माहौल कस्तो चाहिँदो रहेछ, तपाईँको अनुभव के छ?
हजुर हजुर हजुर। मेरो अनुभव चाहिँ माहौलभन्दा पनि म प्रायः विभिन्न ठाउँमा जान्छु, दूरदराजमा जान्छु, त्यहाँको वस्तु स्थिति, समाजको स्थिति, समाजको चिन्तन, समाजको वातावरणलाई हेरेर है मलाई कता कता भित्रैदेखि छोयो भने म यस्तो किसिममा लेख्छु भन्ने कुरा म थोरै टिपट गर्छु र पछि लेख्ने गर्छु।
हजुर, यसै सन्दर्भमा अहिले एउटा कुनै रचना सुनौँ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ।
हजुर।
सुरुवातमा तपाईँसँग पहिलो कविता कुन छ आजको लागि?
मेरो इच्छामती भन्ने कविता छ। यो चाहिँ काठमाडौँ उपत्यका मध्येको खोला नालालाई लिएर लेखेको छु। त्यो मध्ये पनि इच्छामती।
हुन्छ।
अनन्त अनन्त म इच्छामती बनेर बगिरहे, केवल बगिरहे, जति नै पीडाहरू भए पनि मेरो नाङ्गो छातीमाथि शिवपुरीको कञ्चन पानी बगिरहेकै हो। समयले कोल्टो फेर्दै फेर्दै गयो। आज म टुकुचा भएर निस्सासिएर नालीमा परिणत भएर बगिरहेको छु। बग्नु मेरो बाध्यता हो, बग्नु मेरो बाध्यता हो। हिजोको बगाइमा म टाढी र बारीहरूमा पुग्थे, तर आज म निस्सासिएर टुकुचा भएर बगिरहेको छु। मलाई इच्छामती भएर नै बग्न देऊ, मैले कसैको सभ्यतालाई दूषित पार्नु छैन। म त चाहन्छु अनन्त अनन्त कालसम्म मैले अविरल बगिरहनु छ, मैले अविरल बगिरहनु छ। धन्यवाद।
हजुर, अब फेरि हामी संवादलाई नै जोडौँ, अब फेरि कुराकानी गरौँ गीत र कविताकै सन्दर्भमा केही चर्चा परिचर्चा गरौँ।
हजुर
यो गीत, सङ्गीत र कविता, यसमा अन्तर सम्बन्ध कस्तो हुँदो रहेछ? तपाईँले त कविता पनि लेखिरहनु भएको छ, धेरै गीतहरू लेखिसक्नु भएको छ, यसरी हेर्दाखेरि यो दुईटा बीचको अन्तर सम्बन्ध के पाउनुहुन्छ तपाईँ?
हजुर। कविता हेर्दै झट्टै हेर्दाखेरि कविता र गीत उस्तै उस्तै लाग्छ है, तर कवितामा हामी स्वतन्त्र रूपले होइन अक्षरहरू तलमाथि बनाएर पनि लेख्न सक्छौँ। तर गीत लेख्दा चाहिँ धेरै खुम्चिएर लेख्नुपर्ने हुन्छ। माथिल्लो स्थायी भावले अन्तराललाई छोएर च्यापेर लानुपर्ने हुन्छ, त्यति फरक हो।
भाव प्रकट गर्ने विषयमा त फरक पनि छैन।
छैन।
हजुर, अब यही सन्दर्भमा तपाईँका गीत सङ्गीतको बारेमा पनि थोरै चर्चा गरौँ न। तपाईँले सुरुवाती चरणमा गीत लेखनको क्रममा जुन बेला प्रवेश गर्नुभयो, गीत लेख्नलाई थाल्नुभयो, त्यो बेला कस्तो थियो माहौल?
हजुर।
अहिले आजको डिजिटल युगसम्म आइपुग्दाखेरि कस्तो छ? विगतदेखि वर्तमानसम्म सरसर्ती निहाल्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँ?
त्यो कालखण्डदेखि अहिलेको कालखण्डसम्म आउँदा त धेरै फरक छ। जस्तो त्यो बेलामा गीतहरू म पनि लेख्थेँ। यो रेडियो नेपालमै आएर मैले केही दाईहरूलाई पनि सुनाएको थिएँ है। र मैले तारादेवी दिदी, शम्भु दाई लगायत धेरैजना हुनुहुन्थ्यो है। अनि भक्तराज आचार्य त उहाँ मेरो छिमेकी पनि पर्नु भएको थियो, लिएर देखाएको थिएँ। तर पछि म गाउँतिर हिँडिसकेपछि त्यतिकै रह्यो है। र त्योभन्दा पछिको मेरो कविता गीतहरू धेरै थिए।
ठाउँसारी गर्दा मेरो धेरै त्यही हरायो, लगभग 150-200 चाहिँ गीत कविताहरू हरायो। अनि यो लेखाइको दौडामा मेरो साथीहरूले चाहिँ के अरे लेख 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 भनिरहने। अनि यो चाहिँ मैले 2 वर्ष अगाडि ठ्याक्क लेखेर राख्ने। मेरो मित्र, अनन्य मित्र शान्तिराम राईज्यू एक दिन आउनु भएको थियो, मैले लेखिरहेको थिएँ। अनि म लगेर जान्छु चाहिँ के अरे भनेर भन्नुभयो, पछि सङ्गीत दिनुभयो। त्यसै गरी बालन्द राईले पनि दिनुभयो है। र अहिले चाहिँ के अरे केही गर्न बाँकी पनि छ, गरिरहेको छु।
त्यो पुराना गीतहरू र नयाँ अहिले पछिल्लो समय निस्किराखेका नयाँ गीतहरूमा कस्तो फरकपन पाउनु भएको छ र तपाईँ आफू कतातिर ढल्किरहनु भएको छ?
हजुर हजुर। म चाहिँ विशेष गरी लोकलयका गीत र तपाईँको आधुनिक गीततर्फै छु होइन, अनि दोहोरी गीतहरूमा लागिरहेको छु, त्यति हो कुरो।
हजुर, अब फेरि पनि हामी अर्को कुनै रचना सुनौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
हस्, धन्यवाद। कविताको शीर्षक छ जहाज। यो जहाज चाहिँ के अरे होइन, यात्री देश भाषा संस्कृति बाँच्नुपर्छ, बचाउनुपर्छ र कता कता कवि चाहिँ निराशामा छन् कि भन्ने चिन्ता हुँदा हुँदै पनि भाषा संस्कृति चाहिँ बाँच्नुपर्छ है भन्ने सचेतना गराउनु खोजिएको यो कविता हो। यो भर्खरै थियो लेखेको। म एक्लो, नित्यान्त एक्लो, मेरो गन्तव्यको यात्रा डुब्नै डुब्न लागेको मेरो समुद्री जहाज यो तुफानी सागरमा खै कसले बचाउला र यो एक्लो मानवहीन त्यो समुद्री आँधी तुफानमा यो सिङ्गो युगको इतिहास बोकेर बाँचिरहेको छु ध्रुवतारा जस्तै। सक्छौ भने तिमीले यो ब्रह्माण्डलाई घुमाइदेऊ तिम्रो अनुकूलतामा, तर लाग्छ मलाई सक्दैनौ तिमीले पनि, कि त मलाई पढेर इतिहास रच। तिमीले मेरो विगत र वर्तमान सक्छौ भने पढ, मेरो देशको भूगोलभित्रको मानव सङ्ग्रहालयको तस्बिरहरू। तिमीले सक्छौ भने मेरो इतिहास विगत र वर्तमान क्यानभासमा राखिएको सिङ्गो मेरो सङ्ग्रहालयमा राखिदेऊ मेरो पूर्वजको शालिग। म चाहन्छु हेर्न मेरो देशको क्यानभासमा सबै सबै मौलिकता र परम्परामा बाँचिरहेको हेर्न, मौलिकता र परम्परामा बाँचिरहेको हेर्न। धन्यवाद।
हजुर, आफ्नो कविता भर्खरै वाचन गर्नुभयो।
हजुर
अब यसरी कविताहरू जसरी लेखिरहनु भएको छ, हामी भन्ने गर्छौँ कविता समाजको ऐना हो, समाजकै विषयवस्तु, समाजकै घटना परिघटनालाई कविता मार्फत प्रस्फुटन गरिराख्नु भएको छ।
हजुर।
यसरी कविता लेखिरहँदाखेरि समाज परिवर्तनमा कस्तो योगदान पुर्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई कविता लेखनबाट?
कविता लेखन मात्र नभई साहित्य लेखनले पनि यो समाजको रूपान्तरण हुँदै गइरहेको छ। जस्तो 2007 सालदेखि नै अहिलेसम्म हेरौँ न, हिजोसम्म चाहिँ के अरे बोल्न नसक्नेहरू, लेख्न नसक्नेहरू, आफ्नो मुक्तिकामी कामहरू नसक्नेहरू कविताको माध्यमदेखि पनि धेरै परिवर्तन भएका छन् र छोटो कविताले एउटा समाज बदल्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेको जस्तो लाग्छ।
हजुर, पक्कै पनि कला साहित्य या कुनै पनि लेखनले समाज परिवर्तनमा काहीँ न काहीँ भूमिका त खेलिरहेकै हुन्छ।
हजुर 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 हजुर
गीतको सन्दर्भ पनि अघि हामीले कोट्यायौँ, गीतले पनि त्यसरी नै जागरुक बनाउने हैन, माया प्रेमका गीतले त्यसरी नै मान्छेलाई मोहित गराउने कार्यहरू गरिराखेको हुन्छ।
हजुर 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 हजुर।
अब यसरी समग्रमा हेर्दै गर्दाखेरि नेपाली साहित्यको अवस्था कस्तो पाउनुहुन्छ यो पछिल्लो समय हेर्दै गर्दाखेरि? समग्र तपाईँले कविताको कुरा होस्, कथाको कुरा होस् या अन्य उपन्यास लेखनको कुरा होस्, त्योदेखि लिएर अहिलेसम्म हेर्दै गर्दाखेरि नेपाली साहित्यको अवस्था कस्तो देख्नुहुन्छ?
हस्, धन्यवाद। अहिले आएर नेपाली साहित्यको बारेमा बोल्नुपर्दा जुन हिजोको लेखाइ चिन्तनमा थियो है, अध्ययनमूलक थियो, अहिले कमी आएको देखिन्छ र साहित्यमा एकदम भाववेश भएर डुबेर लेख्ने अवस्था स्थिति पनि मैले त्यति राम्रो देखेको छुइनँ। किनभने साहित्य जगतमा साहित्य कलमजीवीहरू भएर गरिखान भनेको नेपालमा निकै गाह्रो हुन्छ। मैले सुन्छु युरोपमा एउटा असल कवि कवयित्री र साहित्यकार, कथाकार, नाटककार भयो भने उनीहरूको लाइफ स्टाइल नै धेरै माथि उच्च पुग्छ भन्ने सुनेको छु। तर नेपालमा यसै साहित्य लेखनदेखि आफ्नो जीविकोपार्जन चलाउँछु भन्नु निकै गाह्रो छ। त्यस कारणले गर्दा पनि यो साहित्यमा जति चाहिँ फड्को मार्नुपर्ने हो त्यो फड्को मार्न नसकेको कि जस्तो लाग्छ।
हजुर, त्यसमा पनि राज्यको तहबाट हेर्ने हो भने कला साहित्यको प्रवर्धन गरिराखेको जस्तो हामी देख्छौँ, तर पनि तपाईँले भने जस्तो जुन मात्रामा हुनुपर्ने हो त्यो नभइरहेको हो कि भन्ने गुनासो पनि सुन्ने गरिन्छ।
हजुर हजुर।
यसमा राज्यले के गरिदिँदा सर्जक तपाईँहरू जस्तो स्रष्टाको लागि साहित्यमै लागेर अथवा साहित्य लेखन मार्फतै आफ्नो जीविकोपार्जन पनि गर्न सम्भव हुन्थ्यो होला?
हस्, धन्यवाद। अब तत्कालीन अवस्थाका शासकहरूले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्थे, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भएको छ। त्यतिखेर पनि नेपालमा रहेका साहित्यकारहरूको एक ठाउँमा प्लेटफर्म बनाएर जसरी अघि बढे त्यो पनि यद्यपि पनि छ, तर त्यो यद्यपि हुँदाहुँदै पनि समुच्च साहित्यकारहरूलाई चाहिँ अटाउँछ भन्ने ठाउँ पनि छैन। त्यो एउटा मञ्च जस्तो, एउटा प्लेटफर्म जस्तो, एउटा भेटघाट जस्तो मात्रै छ। र मेरो विचारमा नेपालमा असल अथवा असली साहित्यकारहरू कम छन्। उनीहरूले चाहिँ जीविकोपार्जनको निम्ति सहज गर्नको निम्ति त गाह्रो होला, तथापि पनि पारिश्रमिक केही कुरामा बढाएदेखि हुन्थ्यो कि जस्तो लाग्छ। हुन त मैले चाहिँ सम्म मैले धेरैवटा कवि कविताहरू लेखेँ, पारिश्रमिक मैले ल्याएको छैन र त्यो कुरा नगरौँ होइन। तर जे भए पनि कवि साहित्यकारहरूलाई चाहिँ राज्यद्वारा प्रकाशित कृतिमा चाहिँ के अरे उहाँले चाहिँ के अरे राज्यको तर्फबाट प्रकाशन गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तर सबै कृतिहरू होइन है।
हजुर, अब फेरि पनि हामी अर्को कुनै रचना सुनौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ, वाचन गरिदिनु भयो हुन्छ।
हजुर हस्, धन्यवाद। बजरङ्गी भाइजान भन्ने कविता छ। यो कविता चाहिँ हिन्दुस्तान अर्थात् भारत र पाकिस्तान बीच युद्ध सुरु भयो। पाकिस्तानबाट मुन्नीको परिवार भारतमा ट्रेनमा आएको थियो र युद्ध सुरु भइसकेपछि परिवार चाहिँ पाकिस्तानतिर फिर्दाखेरि 5 वर्षको नबोल्ने अबोध के अरे मुन्नी भन्ने चाहिँ त्यो छोडिन्छन्। अनि त्यसैको बारेमा त्यो उनीलाई कसले उद्धार गरे भन्ने बारेमा चाहिँ लेखेको कविता हो। कविताको शीर्षक छ बजरङ्गी भाइजान। ओ भाइजान, ओ भाइजान, तिम्रो त्यो निर्दोष शाखाहरू, ती तिम्रो कोमल पाउ र हातहरूले किन निषेधित किल्ला तोडेर अबोध मुन्नीलाई पुर्याउन उनीको भूगोलतिर हिँड्यौ? यात्रामा कति छुट्छन् कति बटुवाहरू, यात्रामा कति मर्छन् कति बटुवाहरू, यात्रामै कतिले घरजम गर्छन् बटुवाहरू। मलाई थाहा हुनुपर्छ, तिमीलाई थाहा हुनुपर्छ, ती तिम्रा ती विघ्न बाधाहरू थाहा थियो तिमीलाई मान्छेहरूले कोरेका भूगोलको सीमा र नाकाहरू। तिमीलाई थाहा थियो र पनि हिँड्यौ मुन्नीलाई लिएर। तर तिमीलाई छेकेन विशाल हिउँ पहाडहरूले, तिमीलाई लागेन गोली र बारुदहरूले, केवल तिमीले मानवताको लागि मात्रै कुल्च्यौ त्यहाँका कानुन। तिमी मूर्छना पर्दै अवरोध झेल्दै पुर्यायौ मुन्नीलाई ममतामयी आमाको काखमा। कसले कोरो यो भूगोलको रेखा, कसले कोरो यो भूगोलको रेखा, किन कोरियो सिङ्गो भूगोलको रेखा? बजरङ्गी भाइजान मानवतालाई माया गर्नेहरूले, बजरङ्गी भाइजान तिमीलाई माया गर्नेहरूले कानुनलाई उल्लङ्घन गरी मानवताको बिगुल फुक्ने धर्मगुरुहरू, पत्रकारहरू र आम जनताहरू तिम्रै कित्तामा उभिएर तिम्रै स्तुतिगान गाइरहे। तिमी फर्कियौ तिम्रै भूगोलमा, भत्काउनु परेन तिमीले ती विशाल फलामे बारहरू। तिम्रो मानवताको स्तुति गान गाउँदै भत्काए उनीहरूले नै विशाल फलामे गेट, तिम्रै जयजयकार गर्दै तिमीलाई विदाई गरे। फेर्यौ तिमी केवल नीलडाम कुरूप अनुहार बोकेर, फेर्यौ तिमी मुन्नीलाई छोडेर, तिम्रो विदाईमा बोलिन् मुन्नी बजरङ्गी भाइजान, बजरङ्गी भाइजान। धन्यवाद।
हजुर, आफ्नो कविता भर्खरै वाचन गर्नुभयो। अब फेरि हामी संवादलाई नै जोडौँ, अब फेरि कुराकानी गरौँ। यो व्यावसायिक रूपमा नलेखी आत्मसन्तुष्टिको लागि कुनै पनि रचना सिर्जना गरिरहँदाखेरि, त्यो घरमा व्यवसाय गरिरहँदाखेरिको अवस्था होस् या घर व्यवस्थापन गरिरहँदाखेरि होस्, यो समय व्यवस्थापन गर्न कतिको जटिल हुन्छ, त्यसबारे पनि केही बताइदिनुहोस् न। किनभने त्यसमा त पारिश्रमिकको कुरा जोडिएन, कुनै लाभको, आर्थिक लाभको कुरा पनि जोडिएन, एउटा विशुद्ध सन्तुष्टिको कुराले तपाईँ लेखिरहनु भएको छ।
हजुर हजुर,
यसरी हेर्दाखेरि त्यो पारिवारिक व्यवस्थापन होस् या अन्य व्यवस्थापन गरेर समय फुर्सद निकालेर यसरी सन्तुष्टिको लागि लेख्न कतिको सहज छ?
धन्यवाद। यो लेखन गर्नु सहज भन्दा पनि पारिवारिक वातावरणमा कस्तो छ, घरको परिवारले कति चाहिँ के अरे समयको दिएको छ भन्ने कुरा चाहिँ मेरो भोगाइमा छ। जस्तो म एउटा व्यवसाय गर्छु, मेरो श्रीमती अर्को व्यवसाय गर्नुहुन्छ। हाम्रो भेट भनेको प्रायः जसो चाहिँ बेलुका मात्रै हुन्छ, 9-10 बजे दैनिक यो कार्य हुन्छ। र लेखनमा उनीले पनि मलाई चाहिँ साथ सहयोग गरेको छिन्। उनी पनि मास्टर डिग्री पढेको, साहित्य बारेमा धेरै कुरा लेखनमा मलाई पनि सहयोग गर्छिन्। र मैले चाहिँ यो समय मिलाउँदा चाहिँ कविता लेख्दाखेरि कुनै ठाउँमा जाँदाखेरि पहिला पहिला त म यसो टिपोट गर्ने गरेको थियो, अहिले त रेकर्डिङ गर्छु र कुनै पनि अवस्था मिलेको खण्डमा अवस्थामा सरर लेख्ने गर्छु, त्यति हो।
हजुर, अब फेरि हामी संवादलाई रोकेर अर्को कुनै रचना नै सुनौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग, त्यसपछि फेरि हामी संवादमा फर्किने नै छौँ।
हजुर, हस्, धन्यवाद। यो कविता चाहिँ उद्वेग छ। यो चाहिँ माया प्रीतिको सब बारेमा।
हजुर
युगिन माया प्रीति कस्तो हुनुपर्छ भन्दा कालजयी युगिन सम्बन्धबारे हुनुपर्छ भन्ने चाहिँ गरी मैले पोजिटिभ थिङ्क गरेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ उद्वेग। मेरो मनको उद्वेगले उडाएर मलाई माथि माथि धेरै माथि निलो आकाशमा चोखो मायाको समाधि बनाएर युगिन कालजयी भएर एकाग्रता मनले प्रेमको तपधुनी बालेर कालान्तर कालान्तरसम्म बस भन्छ। तर त्यो निलो आकाशमा, त्यो निर्जन आकाशमा कसरी प्रेमको धुनी बालेर तपस्यामा बसौँ, लाग्छ मलाई विश्वास न हो कतै यहाँ धर्मका पादरीहरूले भन्ने गरेका स्वर्गको कतै एक ठाउँ हुनुपर्छ। मेरो मनको उद्वेगले कहिले काहीँ महासागरको गहिराईमा युग युगसम्म अर्थात् चिर निन्द्रा नखुलेसम्म चिर प्रेमको भङ्ग नहुने तपस्वी बन भन्छ। किंवदन्ती महादेवको तपस्या त कैलाश पर्वतमा नै भएको हो भन्छ। त्यो युगको तपस्वी भएर खै कहाँ म प्रेमिल तपस्या, खै कहाँ म प्रेमिल तपस्या गर्न बसौँ। मनको उद्वेगको सुनामी छालहरू रोक्न यो सिङ्गो धरतीको कुन ठाउँमा उनीलाई पाउन पैतालाहरू राखौँ। धन्यवाद।
हजुर, मनको उद्वेग शीर्षकमा कविता वाचन गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब केही कुरा गरौँ तपाईँका भावी योजनाका बारेमा पनि केही चर्चा परिचर्चा गरौँ।
हजुर
तपाईँ साहित्य क्षेत्रमा लागिरहनु भएको छ, गीत लेखिरहनु भएको छ, कविता लेखन यात्रा जारी छ।
हजुर,
अब तपाईँको साहित्यिक भावी योजनाहरू के छन् त्यसबारे पनि केही बताइदिनुहोस् न।
हस्, धन्यवाद। मेरो कविताहरू अहिले प्रकाशन भएको छन् लगभग मेरो चाहिँ 170। त्यसमध्ये मैले चाहिँ एउटा जीवनका रङ्गहरू एउटा कविता, एउटा लिक लिक भन्ने कविता, यो सायद 1-1.5 महिनाभित्र निक्लिसक्छ होला।
कविता सङ्ग्रह लिएर आउँदै हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर,
हजुर, अब फेरि पनि हामी अर्को कुनै रचना सुनौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
हस्, धन्यवाद। यो चाहिँ ऐतिहासिक कविता हो, अर्थात् ऐतिहासिक प्रजातान्त्रिक प्रणालीद्वारा राजा हुने क्रम कसरी भङ्ग भयो त, र म पनि एकचोटि राजा हुन्छु भन्ने चाहिँ के अरे भावेश लिएर कविता लेखेको चाहिँ लिगलिग भन्ने, जो लिगलिग चाहिँ गोर्खाको लिगलिग भन्ने ठाउँमा छन्, त्यहीँ म पुगेर आएर अलिकता छोप्राकमा गएर लेखेको यो कविता, यो चाहिँ साझा प्रकाशनले प्रकाशन गरेको थियो। आजसम्म पनि म लिगलिग, आजसम्म पनि म लिगलिग ठिङ्ग उभिएकै उभिएको छु, मेरो पाउ चेपेबाट, मेरो पाउ चेपेबाट मेरो शिरसम्म तिमीहरू शासक बन्नको लागि मेरो छातीमाथि दौडिरहेको हौ सालौँ साल। युगलाई आफ्नै पैतलामा राखेर म चुपचाप चुपचाप आउने तिम्रो युगलाई पर्खिरहे, केवल पर्खिरहे। युगले सयौं ऋतुहरू पार गर्यो, युगले सयौं ऋतुहरू पार गर्यो, तिमीले चेपेबाट सुरु गरेको दौड मेरो शिर लिकलिकसम्म आइपुग्दा पहिला भयो, तर के कारण तिमीले छोप्राकमा दशैं जमरा लगायौ। त्यसपछि तिमीहरू नामुद शासक बन्यौ, उनीहरू निस्वार्थ रहिती भए, तिमी कठोर हुनुको नाममा रक्तम्य खड्ग र तरवार चेपेमा धुवायौ, दौडाउन छाड्यौ तिमीले सालिन्दा सालिन्दाको लिकलिके दौड मात्रै तिमीले भित्रायौ टिका र जमरा। त्यसपछि उनीहरूले हिजोसम्म महाराजको दर्जा दिइराखे, महाराज महाराज महाराज। कालान्तरमा तिमी फेरि इतिहास भएर गयौ, इतिहास बोकेर आज पनि म ठिङ्गै उभिएको छु। तिम्रो इतिहास नसोधी लेखेर तिम्रो अधुरो इतिहास भएर बाँचेको छौँ। आऊ इतिहास रच्ने योद्धाहरू, म लिगलिगको पाउ छाती र शिरमा टेकेर मेरो बस्ती बस्तीमा सोधेर इतिहास लेख, मेरो उचाइ मेरै सङ्गी सिरानचोक र गोर्खालाई पनि सोध, वा त तल बग्ने दरौदी र चेपे नदीलाई पनि सोध। म दरौदी नदी तरेर, म चेपे नदी तरेर तिम्रो शिर लिक लिकमा आई सोधिरहेछु, ए लिक लिक, ए दौड विजेता बादशाह, सदियौँबाट रोकिएको लिकलिकको दौड अब कहिलेबाट सुरु गर्छौ? ए लिकलिक, ए लिकलिक झ्याली पिटाउनु भई खुबै, सदियौँबाट चलेको लिकलिकको दौडमा म चाहन्छु चक्रव्यूहलाई तोडेर विजेता बन्न, मात्रै एकपटक आफ्नै पैतालाहरूले टेकेर कोर्नु छ नयाँ बाटो, म चाहन्छु युगलाई आफ्नै पैतालामा राख्न। धन्यवाद।
हजुर, आफ्नो कविता भर्खरै वाचन गर्नुभयो। हजुर, यो बसाइका क्रममा अब मैले सोध्न छुटाएका कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ? यो छोटो अवधि छ, हामी चाहेर पनि धेरै कुरा त समेट्न सक्दैनौँ यो छोटो बसाइमा, तर यो बसाइका क्रममा आज भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
हजुर हजुर हजुर। देश विदेशमा जो जो हाम्रो श्रोताहरू हुनुहुन्छ, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रममा सुनिरहनु भएका सबैलाई म चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरू लेख्नुहोस्, राष्ट्र र राष्ट्रियताको निम्ति लेख्नुहोस् र कविता लेख्दाखेरि आफ्नो धारा हुन्छ, धारा बोकेको हुन्छ र त्यो कविताले विद्रोह जन्माउँछ, समाज जन्माउँछ, समाजलाई रूपान्तरण गर्ने पनि अब होइन साहित्य जन्माउँछ। त्यस कारणले तपाईँहरू लेखिरहनुहोस् र सधैँभरि हामीले लेखनमा सकारात्मक सोच राख्नुपर्छ। हामीले चाहिँ के अरे यो गर्छु त्यो गर्छु भन्दा पनि हामीले कति सक्छौँ त्यो त्यही गर्नुपर्छ, गरिरहनुपर्छ र सधैँभरि अरू साथीभाइलाई पनि हौसला प्राप्त प्रदान गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर सर, धन्यवाद। यहाँले पनि मलाई यो रेडियो नेपालमा आएर साहित्य संसार बारे होइन बोलाएर मलाई चाहिँ अन्तर्वार्ता लिनुभयो, यसको लागि पनि धन्यवाद। साथै तपाईँको यो रेडियो नेपालमा अहिले मसँग चाहिँ अन्तर्वार्तामा हुनुहुन्छ जो जो टिम हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार ख्यालमान राई सुच्चा। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।